नेपालको कालापानी क्षेत्र नसमेटिएको गलत नक्सा र निशान छापको प्रयोग बढेपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले नेपालको आधिकारिक नक्सा मात्र प्रयोग गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। जग्गा नापजाँच ऐन 2019 को दफा 11 घ र जग्गा नापजाँच नियमावली 2058 को नियम 24 बमोजिम हवाई सर्वेक्षण गर्न नेपाल सरकारले स्थापना गरेका नियन्त्रण बिन्दु तथा नक्साहरू प्रयोग गर्न, नक्सा तयार एवं प्रकाशन गर्न नापी विभागको स्वीकृत लिई गर्नुपर्ने व्यवस्था छ। तर पटक पटक सचेत गराउँदा पनि अनाधिकृत नक्सा तथा निशान छाप प्रयोग नरोकिएपछि मन्त्रालयले नापी विभागले सार्वजनिक गरेको नेपालको आधिकारिक नक्सा प्रयोग गर्न निर्देशन दिएको हो।
यो मन्त्रालयको विभाग नापी विभागबाट छापिएको नक्सामा कुनै त्रुटि छैन, त्यो नै आधिकारिक नक्सा हो। तर बजारमा नापी विभागबाट प्रमाणित गरेको, नापी विभागबाट छापेको भन्दा फरक खालका नक्साहरू प्रयोगमा आइरहेछन्। त्यसैले यी अनाधिकृत नक्साहरूलाई चाहिँ विस्थापित गरौँ र आधिकारिक नक्साहरूलाई स्थापित गरौँ।
नापी विभागले सार्वजनिक गरेको नेपालको आधिकारिक नक्सा प्रयोग गर्न पटक पटक आग्रह गरे पनि त्रुटिपूर्ण नेपालको नक्सा प्रयोगमा ल्याउने काम नरोकिएपछि मन्त्रालयले यसलाई सच्याउन अनुगमन पनि गर्ने भएको छ।
कहाँबाट त्रुटि भएको छ एउटा यो पत्ता लगाउने, दोस्रो कुरो अनुगमनलाई प्रभावकारी बनाएर हामीले हाम्रा मन्त्रालयहरू, सरकारी निकाय, शैक्षिक संस्था लगायतका ठाउँबाट पहिलो नम्बरमा त्रुटिपूर्ण नक्सालाई विस्थापित गर्ने, त्रुटिपूर्ण नक्सालाई विस्थापित गर्ने र आधिकारिक नक्सालाई स्थापित गर्ने हामी यो अभियानमा अगाडि बढ्दैछौँ।
नापी विभागले पनि विभागको वेबसाइटमा राखिएको नेपालको आधिकारिक नक्सा मात्रै प्रयोग गर्न सम्बन्धित सबै निकायलाई आग्रह गरेको छ।
अब हामीले चाहिँ के भने हामी आधिकारिक निकाय भएको हुनाले हामीले हरेक कुराहरूलाई हेरेर हामीले प्रत्येक घुम्तीहरू मिलाएको छ कि छैन भनेर हेर्छौँ। त्यो कालापानी मात्रै होइन, अरू सिमाना पनि हिमालतर्फको पनि त्यो ठिक ठाउँमा छ कि छैन भन्ने कुराहरू हेरिराखेको हुन्छौँ। तर अब हाम्रो अनुरोध मात्रै के हो भने नेपालभित्र छाप्दाखेरि कम्तीमा चाहिँ नापी विभागसँग नक्सा मिलेको छ कि छैन भन्ने हेरिदिनुपर्छ भन्ने मात्र अनुरोध।
मन्त्रालयले अब पनि नेपालको नक्सा त्रुटिपूर्ण ढंगले प्रयोग गरेको पाइए कानूनी कारवाही गर्न बाध्य हुने चेतावनी दिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।